के हामी साँच्चै आफ्नो सोच, आफ्नो भावना अनि बानी बदलेर जीवनकै वास्तविकता बदल्न सक्छौँ त? हाम्रो व्यक्तित्व मतलब हामी जसरी सोच्छौँ, जे महसुस गर्छौँ अनि जसरी व्यवहार गर्छौँ, त्यसले नै हाम्रो व्यक्तिगत वास्तविकता बनाइरहेको हुन्छ। अनि आजको हाम्रो यो विमर्शको उद्देश्य पनि यही हो, डिस्पेन्जाका विचारहरूलाई खोतल्ने, अलि बुझ्ने प्रयास गर्ने, हाम्रो सोच, भावना, बानीले जीवनलाई कसरी आकार दिन्छ अनि त्यो पुरानो ढाँचा तोडेर नयाँ भविष्य बनाउन सकिन्छ कि सकिन्न, कसरी।
र यो पुस्तकको एउटा राम्रो पक्ष के हो भने यसले अलि फरक फरक क्षेत्रलाई जोड्छ, जस्तो कि क्वान्टम फिजिक्सका कुरा जुन अलि अनौठो लाग्न सक्छ, अनि न्युरोसाइन्स मतलब मस्तिष्क विज्ञान र व्यक्तिगत विकासका अवधारणाहरू, यी सबैलाई एकै ठाउँमा ल्याएर एउटा मजबुत तर्क दिएको छ। बाहिरी संसारमा परिवर्तन खोज्नुभन्दा पहिले हैन, हामीले आफ्नो भित्री संसार बदल्नुपर्छ, सोच र भावनाको संसार, त्यो जरुरी छ।
त्यसो भए सुरु गरौँ त्यही अलि रहस्यमय सुनिने क्वान्टम विचारबाट। पुस्तकले भन्छ हामी यो देखिने शरीर मात्र होइनौँ, हामी त ऊर्जा र चेतनाको क्षेत्र हौँ रे। अनि क्वान्टम भौतिकी अनुसार सबै सम्भावनाहरू एकैसाथ हुन्छन् जबसम्म हामीले कुनै एकमा ध्यान दिँदैनौँ। यो सुन्दा त अलि फिलोसफिकल जस्तो लाग्छ, यसको व्यावहारिक अर्थ के होला हाम्रो दैनिक जीवनमा?
यसको व्यावहारिक अर्थ निकै गहिरो छ वास्तवमा। यसको मतलब के हो भने यदि हामी हरेक बिहान उही पुरानो सोच, उही डर, चिन्ता या अभावको भावना लिएर उठ्यौं भने हामीले त्यो क्वान्टम क्षेत्रबाट, त्यो सम्भावनाहरूको सागरबाट उही पुरानो, उही परिचित वास्तविकतालाई नै तानिरहेका हुन्छौँ, जानी नजानी।
ए, भनेपछि हामी आफूले त्यो पुरानो वास्तविकतालाई चुनिरहेका हुन्छौँ।
हो, किनभने हाम्रो ऊर्जा, हाम्रो ध्यान त्यतातिर गइरहेको छ नि त। तर यदि हामी अलि सचेत भयौँ भने, नयाँ सोच, नयाँ भावनामा ध्यान केन्द्रित गर्न सक्यौँ भने, जस्तै कृतज्ञता, प्रेम वा प्रचुरताको भावना, तब हामी त्यो असंख्य सम्भावनाहरूको अदृश्य क्षेत्रबाट एउटा नयाँ, अर्कै भविष्य छनौट गर्न सक्छौँ। हाम्रो ध्यान र चेतनाले नै पदार्थलाई प्रभाव पार्छ भनौँ न।
मनले नै वास्तविकता सिर्जना गर्ने भयो।
हो, एक किसिमले हामी कहाँ आफ्नो ऊर्जा लगाउँछौँ त्यही कुरा प्रकट हुन्छ। मन नै सृजनाकर्ता हो यस अर्थमा।
यो त शक्तिशाली कुरा भयो अनि अलि जिम्मेवारी बोध गराउने खालको पनि। हामी पीडित मात्र होइन रहेछौँ, सिर्जनाकर्ता पनि रहेछौँ। अब पुस्तकले वातावरण, शरीर र समय, यी तीन ठूला तत्त्व जसले हामीलाई बाँधेर राख्छ भनिन्छ, लाई कसरी जित्ने भन्ने कुरा पनि गर्छ। पहिले वातावरणकै कुरा गरौँ न।
हो, वातावरण, हामी हुर्केको ठाउँ, परिवार, समाज, संस्कृति, हाम्रा अनुभवहरू, यिनीहरूले हाम्रो मस्तिष्कमा गहिरो छाप पारेको हुन्छ। जस्तै मानौ कोही सानैदेखि निरन्तर आलोचना सुन्दै हुर्कियो वा असफलता मात्रै भोग्यो भने उसको मस्तिष्कमा त्यसैसँग जोडिएको न्युरल पथ, मतलब स्नायु कोशिकाहरूको बाटो एकदम बलियो बन्छ।
कम्प्युटरमा प्रोग्राम लेखे जस्तै?
हो, ठ्याक्कै। अनि पछि गएर त्यो व्यक्तिले बिना कुनै खास कारण पनि आफूलाई कमजोर वा असफल महसुस गर्न थाल्छ, किनभने उसको मस्तिष्क त्यसरी नै तारिएको भइसकेको हुन्छ।
अनि शरीरको कुरा नि, पुस्तकले त भन्छ हाम्रो शरीर पनि एउटा अवचेतन मन जस्तै हो रे, जसले विगतका भावनाहरूलाई सम्झिराख्छ। यो चाहिँ कसरी हुन्छ?
यो पनि रोचक छ। जब हामी कुनै भावना बारम्बार महसुस गर्छौँ नि, जस्तै वर्षौंदेखिको रिस वा चिन्ता वा उदासी, हाम्रो शरीर त्यो रासायनिक अवस्थामा बस्न बानी पर्छ। शरीरले ती भावनाहरूसँग जोडिएका हर्मोन र रसायनहरूलाई सामान्य मान्न थाल्छ। त्यो उसको भावनात्मक आधार रेखा, इमोसनल बेसलाइन बन्छ के।
ए,
अनि त्यसैले जब हामी त्यो पुरानो भावनाबाट बाहिर निस्कन खोज्छौँ, जस्तै रिस छोडेर शान्त हुन खोज्दा, शरीरलाई असहज लाग्छ।
किन?
किनभने त्यो उसको लागि परिचित नशा जस्तो होइन। शरीरले सङ्केत पठाउँछ, केही गडबड भयो, पुरानै अवस्थामा फर्क। यसरी शरीरले हामीलाई विगतमा तानिराखेको हुन्छ।
गजबको कुरा। भनेपछि बाहिरी परिस्थितिलाई दोष दिनुभन्दा पहिले हामीले आफ्नो भित्री प्रतिक्रिया बदल्नु पर्यो। तर के यो सम्भव छ र? मस्तिष्क र शरीर यति लचिलो हुन्छन् त?
एकदमै। यहीँनिर न्युरोसाइन्सको एउटा एकदमै महत्त्वपूर्ण अवधारणा आउँछ, न्युरोप्लास्टिसिटी। यसको अर्थ हो हाम्रो मस्तिष्क ढुङ्गामा कुदिएको जस्तो स्थिर छैन।
यो त माटो जस्तै लचिलो छ। हामीले नयाँ सोच, नयाँ सिकाइ, नयाँ अनुभवले यसलाई फेरि आकार दिन सक्छौँ।
साँच्चै?
हो, हरेक पटक हामी पुरानो बानीको विपरीत सोच्छौँ वा केही नयाँ गर्छौँ, हामी शाब्दिक रूपमा मस्तिष्कमा नयाँ स्नायु पथहरू, न्युरल प्याथवेज बनाइरहेका हुन्छौँ अनि पुरानोलाई कमजोर पार्दै जान्छौँ। ध्यान र सचेत अभ्यासले हामी मस्तिष्कलाई पुनः तार हाल्न सक्छौँ अनि शरीरलाई पनि पुरानो भावनात्मक बन्धनबाट मुक्त गर्न सक्छौँ।
हामीले वातावरण र शरीरले कसरी विगतमा बाँच्छ भनेर कुरा गर्यौं, तर डिस्पेन्जाले समयको धारणालाई पनि चुनौती दिनुहुन्छ, होइन त? विगत र भविष्यको सोचले कसरी हामीलाई वर्तमानमा परिवर्तन हुनबाट रोक्छ?
हो, किनभने वास्तविक शक्ति र परिवर्तनको एकमात्र बिन्दु भनेको वर्तमान क्षण हो, अरू केही होइन। विगत भनेको के हो र? केवल स्मृति हो, मस्तिष्कमा भण्डार भएको। भविष्य त्यो त कल्पना र सम्भावना हो जुन अझै आएकै छैन।
तर हामी त कि विगतमा हुन्छौँ कि भविष्यमा, होइन त? धेरैजसो समय।
हो नि, हामी कि त विगतका पछुतो र पीडामा अल्झिन्छौँ कि त भविष्यका चिन्ता र सपनामा हराउँछौँ। तर यी दुवै अवस्थामा हामी यहाँ र अहिले हुँदैनौँ। डिस्पेन्जा भन्नुहुन्छ, जब हामी पूर्ण रूपमा वर्तमान क्षणमा उपस्थित हुन्छौँ, तब मात्र हामी पुरानो प्रोग्रामिङबाट बाहिर निस्केर नयाँ छनौट गर्न सक्छौँ। नयाँ भविष्यको सृजना वर्तमानमा टिकेर मात्र सम्भव छ।
सुन्दा त कति सरल लाग्छ, तर व्यवहारमा वर्तमानमा टिक्न किन यति गाह्रो? किन हाम्रो मन यति सजिलै भूत र भविष्यतिर कुद्छ? सायद यो सर्भाइभल मोड र क्रिएसन मोडसँग जोडिएको छ कि? पुस्तकले यसको पनि कुरा गर्छ नि।
हो, तपाईँले ठ्याक्कै सही ठाउँमा जोड्नुभयो। जब हामी तनावमा हुन्छौँ, डर, चिन्ता वा प्रतिस्पर्धाको भावनामा हुन्छौँ, जस्तै के म सफल हुला, अरूले के भन्लान्, मसँग पुग्दैन कि, यस्तो बेला हाम्रो शरीर सर्भाइभल मोडमा जान्छ। यो भनेको अस्तित्व रक्षाको अवस्था हो। हाम्रो आदिम जैविक प्रतिक्रिया हो यो, जसले हामीलाई खतराबाट बचाउन तयार पार्छ।
ए, फाइट वा फ्लाइट जस्तो?
हो, त्यस्तै। शरीरले कोर्टिसोल जस्ता तनाव हर्मोन निकाल्छ, मुटुको धड्कन बढ्छ, हाम्रो सारा ऊर्जा र ध्यान बाहिरी खतरा सामना गर्न वा भाग्न केन्द्रित हुन्छ। यो अवस्था तत्काल बाँच्न त ठिकै होला, तर यसले हाम्रो सोचलाई खुम्च्याउँछ अनि शरीरको ऊर्जा सृजनात्मक काम गर्न वा निको हुनको लागि उपलब्ध हुँदैन।
अनि क्रिएसन मोड चाहिँ के हो त? यसको उल्टो?
हो, क्रिएसन मोड भनेको त्यो अवस्था हो जब हामी सुरक्षित, शान्त र खुला महसुस गर्छौं। जब हामी डरमा होइन तर विश्वास, प्रेम, कृतज्ञता वा प्रेरणा जस्ता अलि माथिल्लो स्तरका भावनाहरूमा हुन्छौं। यो अवस्थामा शरीर तनावमुक्त हुन्छ, मस्तिष्क बढी फराकिलो र सृजनात्मक ढङ्गले सोच्न सक्छ अनि हाम्रो ऊर्जा भित्री संसार नयाँ विचार, नयाँ सम्भावना बनाउन उपलब्ध हुन्छ। डिस्पेन्जाको तर्क के छ भने हामी एकै समयमा सर्भाइभल मोड र क्रिएसन मोडमा हुन सक्दैनौँ। नयाँ भविष्य सृजना गर्न हामीले आफूलाई सचेत रूपमा सर्भाइभल मोडबाट बाहिर निकालेर क्रिएसन मोडमा लैजानै पर्छ।
यो परिवर्तनको प्रक्रियालाई पुस्तकले तीन चरणमा पनि व्याख्या गरेको छ: सोच्ने, गर्ने र बन्ने। यसलाई गाडी चलाउन सिकेको उदाहरणसँग तुलना गरेको छ, होइन? मलाई याद छ, सुरुमा गाडी सिक्दा कति ध्यान दिनु पर्थ्यो, क्लच कहाँ, गियर कहाँ। पछि त बानी परेपछि थाहै नपाई कुदाइन्छ।
नयाँ ज्ञान लिन्छौँ, नयाँ विचार सिक्छौँ। यो हाम्रो मस्तिष्कको बाहिरी तह नियोकर्टेक्समा हुन्छ, जसले तर्क र विश्लेषण गर्छ। दोस्रो, गर्ने। जब हामी त्यो नयाँ ज्ञानलाई व्यवहारमा उतार्छौँ, अभ्यास गर्छौँ, त्यो गर्ने चरण भयो। यहाँ हाम्रो लिम्बिक सिस्टम अर्थात् भावनात्मक मस्तिष्क सक्रिय हुन्छ। हामी अनुभवबाट सिक्छौँ र त्यो व्यवहार हाम्रो भावनासँग जोडिन्छ।
जस्तै गाडी चलाउँदा सुरुमा डर लाग्ने, पछि आत्मविश्वास बढ्ने।
एकदम। अनि तेस्रो चरण बन्ने। जब हामी कुनै कुरा यति धेरै पटक अभ्यास गर्छौँ कि त्यो हाम्रो दोस्रो स्वभाव बन्छ, तब हामी बन्नेको अवस्थामा पुग्छौँ। यो हाम्रो मस्तिष्कको सेरिबेलममा बस्छ, जसले अवचेतन बानी र सिपहरूलाई नियन्त्रण गर्छ। अब हामीले त्यो काम गर्न सोच्नै पर्दैन, त्यो आफै हुन्छ। त्यो हाम्रो व्यक्तित्वको, हाम्रो हुनुको हिस्सा बन्छ। डिस्पेन्जा भन्नुहुन्छ, साँचो परिवर्तन तब हुन्छ
जब हाम्रो नयाँ सोच र व्यवहार हाम्रो बन्नेको अवस्थामा पुग्छ।
तर यो सोच्नेबाट बन्नेसम्मको यात्रा सजिलो त पक्कै छैन होला। पुस्तकमा the gap भन्ने अवधारणाको कुरा छ नि, पुरानो आफू र नयाँ आफू बन्ने प्रयास बीचको खाडल। यो अवस्था निकै असहज हुन्छ रे। कस्तो खाडल हो यो?
The gap भनेको त्यो अनिश्चित र अपरिचित ठाउँ हो जहाँ तपाईँले पुरानो परिचित बानी छोड्नुभयो, जस्तै नकारात्मक सोच वा कुनै कुलत, तर नयाँ बानी अझै राम्ररी बसेको छैन। यो बीचको अवस्थामा मन र शरीर दुवैले पुरानो परिचित अवस्था खोज्छन्। तपाईँलाई बेचैनी हुन सक्छ, शङ्का लाग्न सक्छ, डर लाग्न सक्छ वा पुरानै बानीतिर फर्कन एकदमै तीव्र इच्छा जाग्न सक्छ।
ए, कुलत छोड्दा हुने विथड्रल सिम्पटम जस्तै?
हो, ठ्याक्कै त्यस्तै। शरीर र मनले पुरानो कम्फर्ट जोन खोजिरहेको हुन्छ।
ओहो, त्यसो भए त्यो असहजता त वास्तवमा प्रगति भइरहेको संकेत पो रहेछ। तर धेरैले त त्यसलाई मैले सकिन भन्ने प्रमाण मानेर छोडिदिन्छन् होला नि।
हो, त्यही त। यही नै सबैभन्दा ठूलो चुनौती हो। धेरै मानिस यही ग्यापको असहजता सहन नसकेर परिवर्तनको प्रयास नै छोडिदिन्छन्। तर डिस्पेन्जा भन्नुहुन्छ, यही असहजताको क्षणमा टिक्नु नै सबैभन्दा महत्त्वपूर्ण हो। यो अपरिचिततालाई अँगाल्न सक्नुपर्छ, किनकि यही खाड्डो पार गरेपछि मात्र नयाँ व्यक्तित्व, नयाँ वास्तविकता बन्छ।
भनेपछि धैर्य र निरन्तरता चाहियो?
एकदम। धैर्य, निरन्तरता र आफू किन परिवर्तन हुन खोजेको हो भन्ने त्यो भित्री उद्देश्य स्पष्ट हुनु पर्यो। यसले त्यो खाडल पार गर्न मद्दत गर्छ।
यो कठिन प्रक्रियामा ध्यान मेडिटेसनको भूमिका के हो त? पुस्तकले यसलाई आराम गर्ने तरिका मात्र भन्दैन, मस्तिष्क र शरीरलाई पुनः प्रोग्राम गर्ने एउटा वैज्ञानिक विधि नै मानेको छ। कसरी काम गर्छ ध्यानले?
ध्यानको मुख्य काम हाम्रो मस्तिष्कको तरङ्गलाई बदल्नु हो। सामान्य जागा अवस्थामा हाम्रो मस्तिष्क प्राय बीटा तरङ्गमा हुन्छ। यो भनेको सोच्ने, विश्लेषण गर्ने अलि व्यस्त अवस्था हो। ध्यानले हामीलाई अल्फा र थीटा तरङ्गको अवस्थामा लैजान्छ। अल्फा भनेको शान्त, आरामको अवस्था। थीटा अझ गहिरो, लगभग सपना देख्ने जस्तो अवस्था हो, जहाँ सृजनात्मकता र अन्तर्ज्ञान बढ्छ।
अनि त्यो गहिरो अवस्थामा के हुन्छ?
त्यो गहिरो अवस्थामा हाम्रो सचेत मनको पहरेदार, त्यो विश्लेषणात्मक सोच अलि पछि हट्छ अनि हामी आफ्नो अवचेतन मनको ढोकासम्म पुग्न सक्छौँ।
ए, भनेपछि ध्यान भनेको दिमाग खाली गर्नु मात्र होइन रहेछ, बरु यसलाई फरक गियरमा चलाएर होइन आफ्नो भित्री अपरेटिङ सिस्टमसम्म पुग्ने बाटो खोल्नु जस्तो हो।
हो, तपाईँले राम्रोसँग बुझ्नुभयो। हाम्रो 90% भन्दा बढी व्यवहार, बानी, विश्वास, भावनात्मक प्रतिक्रियाहरू सबै यही अवचेतन मनले चलाउँछ। हामी सचेत रूपमा जतिसुकै बदलिन चाहे पनि यदि अवचेतनमा पुरानै प्रोग्रामिङ छ, जस्तै म योग्य छैन, पैसा कमाउन गाह्रो छ, म कहिल्यै निको हुन्न, यस्ता कुरा छन् भने हामी फेरि त्यही पुरानो ढाँचामा फर्किन्छौँ।
त्यही भएर बानी बदल्न गाह्रो भएको।
हो। ध्यानको माध्यमबाट हामी त्यो शान्त, ग्रहणशील अवस्थामा पुगेर अवचेतनमा गढेका ती सीमित विश्वासहरूलाई चिन्न सक्छौँ अनि तिनलाई नयाँ शक्तिशाली विश्वासहरूले बदल्न सक्छौँ। यो आफ्नो भित्री सफ्टवेयर अपडेट गरे जस्तै हो। त्यसैले डिस्पेन्जाले यसलाई केवल आध्यात्मिक अभ्यास मात्र नभएर आत्मरूपान्तरणको वैज्ञानिक प्रविधि भन्नुहुन्छ।
जब हामी यसरी ध्यानबाट मन र विश्वास बदल्न थाल्छौँ, के शरीरले पनि सजिलै मान्छ त? अघि हामीले शरीरले पुरानो भावना सम्झन्छ भनेका थियौँ।
शरीरले सुरुमा प्रतिरोध गर्न सक्छ। किन? किनभने वर्षौंदेखि शरीर एउटा निश्चित रासायनिक र भावनात्मक अवस्थामा बाँच्न बानी परेको हुन्छ नि त। जब तपाईँ सचेत रूपमा नयाँ सकारात्मक भावना जस्तै आनन्द, कृतज्ञता महसुस गर्ने अभ्यास गर्नुहुन्छ, तर शरीर अझै पुरानो डर वा रिसको रसायनमा आदि छ भने यसले विथड्रल जस्तो सङ्केत पठाउन सक्छ।
कस्तो सङ्केत?
तपाईँलाई बेचैनी लाग्न सक्छ, ध्यान गर्ने मन नलाग्न सक्छ वा पुरानै नकारात्मक सोच झन बलियो भएर आउन खोज्न सक्छ। यो शरीरले भनेको हो, यो नयाँ अवस्था मलाई चाहिएन, मलाई पुरानै परिचित दुःख वा रिस देऊ।
त्यो त साँच्चै लडाईँ जस्तो हुने भयो मन र शरीर बीचको। यसलाई कसरी जित्ने त?
यसलाई जित्ने तरिका हो निरन्तरता र सचेतता। तपाईँले आफ्नो शरीरलाई सम्झाउनु पर्छ कि अब तपाईँको मन मालिक हो, शरीर होइन। जब शरीरले पुरानो भावना माग्छ, तपाईले सचेत भएर त्यसलाई चिन्ने अनि त्यसको सट्टा आफूले चाहेको नयाँ भावना र सोचलाई अभ्यास गर्ने। बारम्बार अभ्यास गर्दै गएपछि शरीरले पनि बिस्तारै बुझ्छ।
नयाँ अवस्था नै नयाँ सामान्य हो भनेर।
हो, दृढता र धैर्यले मन र शरीर अन्ततः एकै लाइनमा आउँछन् अनि शरीर पनि नयाँ मनको सहयोगी बन्छ।
ल, अब हामीले क्वान्टम विचार, वातावरण, शरीर, समय, सर्भाइभल क्रिएसन मोड, त्यो परिवर्तनको प्रक्रिया, ग्याप अनि ध्यानको भूमिकासम्म छलफल गर्यौं। यी सबै निकै शक्तिशाली अवधारणाहरू हुन्। तर अन्त्यमा यी सबै सिकाइलाई हाम्रो दैनिक जीवनमा कसरी उतार्ने त? ज्ञान हुनु र त्यसलाई जिउनु त फरक कुरा हो नि।
एकदमै। पुस्तकको अन्तिम सन्देश नै यही हो, ज्ञानलाई अनुभवमा बदल्नु। यो ध्यान गर्दा मात्र गर्ने कुरा होइन, बरु जागा रहेको हरेक क्षणमा यसलाई जिउने प्रयास गर्नु हो। यसका केही व्यावहारिक तरिकाहरू हुन सक्छन्, जस्तै बिहानको सुरुवात।
जस्तै?
उठ्ने बित्तिकै मोबाइल हेर्ने वा दिनभरिका समस्या सोच्नुको सट्टा केही मिनेट आँखा चिम्म गरेर आफूले चाहेको भविष्य कस्तो होस् भन्ने स्पष्ट चित्र बनाउने अनि त्यसलाई महसुस गर्ने। कृतज्ञताको अभ्यास गर्ने, आफूसँग के छ त्यसको लागि धन्यवादी हुने। यसले दिनको सुरुवात नै सकारात्मक ऊर्जा र प्रचुरताको भावनाबाट गराउँछ।
त्यो त राम्रो बानी हुन सक्छ।
दिनभर सचेतता, दिनभरि आफ्नो सोच र भावनाप्रति अलि होसियार रहने। कतै पुरानै नकारात्मक ढाँचामा त फसिरहेको छैन, याद आयो भने तुरन्तै सचेत भएर आफ्नो ध्यान आफूले चाहेको अवस्थातिर फर्काउने। बानी पहिचान, आफ्ना कुन बानीहरू पुरानो स्वयंसँग जोडिएका छन्, कुनले नयाँ स्वयं बनाउन मद्दत गर्छन्, यो चिनेर सचेत रूपमा नयाँ बानी रोज्ने। जब तपाईँ भित्रबाट साँच्चै बदलिएको महसुस गर्नुहुन्छ, सोच, भावना, ऊर्जा फरक हुन्छ, तब तपाईँको व्यवहार आफै बदलिन्छ।
अनि व्यवहार बदलिएपछि?
व्यवहार बदलिएपछि तपाईँको बाहिरी संसार तपाईँको वास्तविकताले पनि त्यसलाई देखाउन थाल्छ। नयाँ अवसरहरू आउन सक्छन्, सम्बन्धहरू सुध्रिन सक्छन्, स्वास्थ्य राम्रो हुन सक्छ। सारमा तपाईँको व्यक्तित्व नै तपाईँको व्यक्तिगत वास्तविकता बन्छ।
आजको हाम्रो यो गहिरो छलफलको सार के रह्यो भने डाक्टर जो डिस्पेन्जाका अनुसार हामी आफ्नो जीवनको चालक आफै हौं। आफ्नो भित्री संसार, सोच, भावना, अवचेतन बानीहरूलाई सचेत रूपमा बदलेर हामी बाहिरी वास्तविकतालाई नै फेरि बनाउन सक्छौं। यसमा न्युरोप्लास्टिसिटीले आशा दिन्छ, क्वान्टम भौतिकीले सम्भावना देखाउँछ र ध्यान जस्ता अभ्यासले त्यो गर्ने औजार दिन्छ, होइन त?
हो, सूत्र सरल तर गहिरो छ। सोच बदलियो भने भावना बदलिन्छ, भावना बदलियो भने व्यवहार बदलिन्छ, अनि जब व्यवहार निरन्तर बदलिन्छ तब त्यो हाम्रो नयाँ स्वभाव बन्छ र हाम्रो जीवन बदलिन्छ। यो रातारात हुने जादु त होइन, तर एक निरन्तर प्रक्रिया हो। आफ्नो पुरानो सीमितताबाट माथि उठेर आफ्नो उच्चतम सम्भावनालाई जिउने एउटा यात्रा हो।
अन्त्यमा पुस्तकको एउटा निकै शक्तिशाली वाक्यलाई मनन गरौँ न त। जब तपाईँ आफ्नो भावनाभन्दा ठूलो सोच्न थाल्नुहुन्छ, तपाईँको जीवन बदलिन्छ। हाम्रा धेरैजसो भावनाहरू विगतका अनुभवका परिणाम हुन्। यदि हामी ती परिचित सीमित भावना, डर, शङ्का, अपर्याप्तताको नियन्त्रणमा नरहेर सचेत रूपमा आफूले चाहेको भविष्यको सोच र भावनालाई रोज्न सक्छौं अनि त्यसलाई बारम्बार अभ्यास गर्न सक्छौं भने हामी साँच्चै आफ्नो वास्तविकताको मालिक बन्न सक्छौं। यो विचारले हामीलाई भावनात्मक प्रतिक्रियाको कैदी बन्नुको सट्टा आफ्नो जीवनको सचेत सृजनाकर्ता बन्न प्रेरित गर्छ जस्तो लाग्छ। यही सोचसँगै आजको लागि बिदा लियौं। विचार गर्दै गर्नुहोला।